आज आउन पनि अब मेरो छोरीहरूले यस्तो गर उस्तो गर, यो ड्रेस लाऊ यस्तो गर भनेर भन्छ होइन। मेरो त एकदमै साथी, उनीहरूले कहीँ जानु पर्दा नि कुरा गर्छ, म के हेर्दा मेरो छोरीहरूसँगै कुरा गर्छु, मेरो त साथी जस्तै हो। निकाल्नेहरूलाई पनि निकाल्नेलाई हेर्नेलाई भन्दा देख्ने लाज भने जस्तै, अब निकाल्ने भन्दाले हेर्नेलाई लाज भन्छ, तर हेर्ने बेलामा जुन गीत पनि त्यस्तो गीत हेर्नुहोस्, करेर नगरेर कुनै छैन। नर्मल राम्रो सिम्पल राम्रो बनाएको गीतहरू भ्युज जानै गाह्रो छ अहिले। त्यो कारण नाच्न मनलाई हाल्यो घुमेर, मलाई नाच्न मनलाई हाल्यो घुमे छु गीत, तिजको गीत निकालेको छु। त्यो कारणले गर्दा यो यसपालिको तिज चाहिँ मलाई एकदम खुसी र रमाइलो र मेरो जीवनको सेकेन्ड जुनीको पहिलो नेपालको तिज, रमाइलो तिज भइरहेछ मलाई।
किनकि यो विशेष भन्नु तपाईँले पुनर्जन्म पाइसके पछाडिको यो माहौल हो।
हजुर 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 त्यो कारणले गर्दा मलाई यो वर्षको मेरो साँच्चै भन्नुपर्दा यो वर्ष पुनर्जन्म पाएपछि पहिलो तिज हो मेरो।
ओके, जस्तो गीत पनि असाध्यै राम्रो निकाल्नु भएको थियो, दर्शकहरूले पनि असाध्यै माया गरिदिनु भयो होइन, कस्तो प्रतिक्रिया पाउनुभयो नि?
हजुर
तपाईँ त अब सिरियलहरूमा दर्शकहरूले सर्वाधिक चम्सो एउटै स्टेजमा सम्मानित गर्नुभयो, अलिकति फरक स्वाद पनि पाउनुभयो होला, कस्तो अनुभव गर्नुभएको छ नि दिदी आफूभन्दा अग्रज समकालीन साथीहरू सँगै सम्मानित हुने यो माहौल मिल्यो आज?
हजुर म एकदम भाग्यमानी ठान्छु। यत्रो अग्रज हाम्रो मिथिला दिदीहरूदेखि लिएर सत्य दिदीहरू सबै मभन्दा धेरै सिनियरहरूको सँगै मैले पनि यसरी सम्मान पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ र अझ मलाई एकदमै कामको त्यो बोझ बढे जस्तो फिल भएको छ। अझ मैले पनि त्यस्तै उहाँहरूले जस्तै काम गर्न सकौँला कि नसकौँला, उहाँहरू जस्तै पछिसम्म पनि यसरी काम गर्न सकौँला, सक्नुपर्छ भन्ने फिल भएको छ मलाई।
ओके, अब तिज आउँदैछ, विशेष त हामी तिजको 2-3 दिन अघि मात्रै छौँ।
हजुर
तिज कसरी मनाउने सोच्दै हुनुहुन्छ? तिज कतिको लागिरहेछ? दर खान कतिको हिँड्नु भएको छ?
हजुर साँच्चै भन्नुपर्दा यसपालि मलाई तिज अलिक अगाडि नै लाग्यो, किनभने तपाईँहरूले पनि हेर्नुभयो मैले तिजको गीत पनि निकालेँ यसपालि। पहिलोपटक लाइफमा पहिलोपटक मैले तिजको गीत निकालेको हो यत्रो वर्षमा कलाकारिता लागेकोमा होइन। त्यो कारणले गर्दा मलाई त्यो तिजको गीत गाउनेदेखि त्यति बेलादेखि नै तिज लागिरहेको थियो। अहिले झन् यस्तो सम्मानहरू पाउँदा, तिजको प्रोग्रामहरूमा जानु पाउँदा एकदमै खुसी लाग्छ। मैले भन्ने पर्ने कुरा चाहिँ म साँच्चै भनौँ भने हाम्रो जाततिर त जानु हुँदैन, हामी नेवारहरूले खासै तिज मान्दैन थियो कि खास। र अर्को कुरा भन्नुपर्दा मलाई यो फिल्ममा लाग्नु अगाडि तिज दर भन्ने नै थाहा थिएन। दर भने एउटा खानाको नाम होला भन्ने सोचेको थिएँ मैले पहिला, मलाई थाहा थिएन। जब म यो फिल्ममा लागेँ, म तिजको प्रोग्रामहरू जान्थेँ, तिज गीतमा एक्टिङहरू गर्न थालेँ, तिजको प्रोग्रामहरू जान्थेँ, त्यसपछि बल्ल थाहा भएको हो। त्यो कारणले गर्दा तिज मेरो घरमा आफ्नै पर्सनल घरमा नमाने पनि साथीभाइ कहाँ सबै कहाँ गएर दर खाने कार्यक्रम भइरहेको छ, यसरी प्रोग्रामहरू भइरहेछ। हिजो पनि तपाईँहरूसँग भेट भयो, त्यहाँ पनि दर खाइयो, त्यसपछि हिजो अर्को ठाउँमा गएर खाइयो भने मतलब प्रोग्रामहरू भइरहेछ, एकदम रमाइलो भइरहेछ। यसपालि तिजकै दिन चाहिँ म रङ्गशाला ए होइन टुरी खेलमा एउटा प्रोग्राम छ, उहाँ हाम्रो हेमन्त, मेरो गीत लेख्ने बहिनी हेमन्त भट्टराई, उसको संयोजनमा त्यहाँ गएर मनाउँछु होला
भनेको यसपालिको तिज टुँडी खेलमा व्यापक रूपमा मनाउने तयारीमा हुनुहुन्छ।
टुरी खेलमा तयारीमा छु। साथै अरूभन्दा पनि मलाई यसपालि तिज अनि त्योभन्दा पनि मलाई अहिले म सिआइडीको चतारमा छु। आज 7:30 बजे रिलिज हुँदैछ सिआइडी, अस्ति प्रोमो हेरिहाल्नुभयो तपाईँले होइन, आजबाट रिलिज हुँदैछ।
ओके हो।
र साथै तिज, अब तिज सकिएपछि चाहिँ म तुरुन्तै सिआइडीको सुटिङलाई पोखरा 10 गते तिज 11 गते पोखरा जाँदैछु।
ओके, जस्तो अघिल्लो वर्षहरूको तिज र यो वर्षको तिजमा चाहिँ कतिको फरक पाउनु भएको छ?
योभन्दा 2-3 वर्ष तिज त म नेपालमै थिएन, यही वर्ष हो नेपालमा पहिलो अपरेसन सकिने बित्तिकैको पहिलो वर्षको तिजमा म नेपालमा थिएँ, तर त्यति यताउति हिँड्न सक्ने हिँडिसकेको थिएन। त्यसपछि लगत्तै म युरोप गएँ, त्यसपछि युरोपमा मनाएँ। पोहोर 2 वर्ष चाहिँ मैले युकेमा मनाएँ तिज, र यो वर्ष नेपालमा मनाउँदैछु। एकदमै खुसी लागिरहेको छु, यस्तो यस्तो सम्मानहरू पाइरहेको छु होइन, प्रोग्राम गरिरहेको छु, गीत गाइरहेको छु, तिजको गीत निकालेको छु। त्यो कारणले गर्दा यो यसपालिको तिज चाहिँ मलाई एकदम खुसी र रमाइलो र मेरो जीवनको सेकेन्ड जुनीको पहिलो नेपालको तिज, रमाइलो तिज भइरहेछ मलाई।
किनकि यो विशेष भन्नु तपाईँले पुनर्जन्म पाइसके पछाडिको यो माहौल हो।
हजुर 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 त्यो कारणले गर्दा मलाई यो वर्षको मेरो साँच्चै भन्नुपर्दा यो वर्ष पुनर्जन्म पाएपछि पहिलो तिज हो मेरो।
ओके, जस्तो गीत पनि असाध्यै राम्रो निकाल्नु भएको थियो, दर्शकहरूले पनि असाध्यै माया गरिदिनु भयो होइन, कस्तो प्रतिक्रिया पाउनुभयो नि?
हजुर
तपाईँ त अब सिरियलहरूमा दर्शकहरूले सर्वाधिक चम्सुरी पात्रबाट रुचाउनु भएको, तपाईँलाई गीत गाइरहँदाखेरि चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो, के भन्नुभयो नि?
हजुर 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 होइन, गीत चाहिँ म गायक हिसाबले गाएको होइन, सिधै भन्नुपर्दा मेरो स्वर त्यस्तो गाउने किसिमको स्वर होइन, एउटा इच्छा रहर र तिजको एउटा केही चिज अब हामीले स्टेजमा पर्फर्म गर्दाखेरि पनि जहिले पनि कमेडी कमेडी भन्दा नि तिजको गीत भजन यो गरौँ, आफूले पनि गर्न सक्ने जति गरौँ भन्ने हिसाबले मैले निकालेको हो। प्रतिक्रिया चाहिँ सबैले एकदमै गीत राम्रो छ, गीत तिजलाई सुहाउने खालको छ, स्वर पनि त्यति नराम्रो छैन भन्नुभएको छ। तर मलाई चाहिँ आफैले आफूलाई स्वर चाहिँ राम्रो जस्तो लाग्दैन। गीत निकाल्ने सबैको प्रतिक्रिया राम्रै छ। अब तपाईँहरूले भन्ने हो, मैले भन्ने भन्दा पनि।
ओके, एक टुक्का सुनौ आज।
सुनौँ।
फेरि स्वर सुनेर गधा होला भन्ने चाहिँ डर लाग्छ मलाई।
होइन, असाध्यै राम्रो छ दिदीको स्वर।
मेरो गीत चाहिँ लाउँदै थिएँ गाजल बजिहाल्यो मादल, लाउँदै थिएँ गाजल बजिहाल्यो मादल, मलाई नाच्न मन लागिहाल्यो घुमेर, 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 बरेपछि त ढल्किन्छ उमेर, बरैपछि त ढल्किन्छ उमेर। यस्तै छ।
ओके, भनेको तपाईँलाई अलि बढी अब हुन त सबै विधामा पोख्त हुनुहुन्छ होइन, सबभन्दा अप्ठ्यारो चाहिँ के रहेछ? गाउन रहेछ कि अभिनय गर्न रहेछ कि नाच्न रहेछ नि?
मलाई त सबैभन्दा गाह्रो गाउन अहिले त, किनभने मैले डान्स सिकेर आएको भयो, अनि एक्टिङ गर्दा गर्दा अहिले लगभग 30 वर्ष भयो र गाउन चाहिँ भर्खर, गाउन चाहिँ मलाई पहिलादेखि एकदमै रहर मनपर्ने, तर स्वर पटक्कै नभएको कारणले नगाएको हो।
गाउन है।
तर अहिले चाहिँ यो कमेडी तरिकाले मलाई कमेडी हिसाबले हेर्ने भने स्वरतिर नगइकन म एकदम अन्जु पन्त, हाम्रो रामकृष्ण ढकाल, नारायण गोपाल यस्तो टाइपको गायक हिसाबले मलाई नहेरिदिनु होला। एउटा कलाकार, एउटा सिम्पल गाउने इच्छा रहरले गाएको कलाकार भनेर सोधिदिनु होला, सोचिदिनु होला।
ओके, जस्तो अहिले तिज गीतमा चाहिँ अहिले धेरै विकृति बढे होइन, अलिकति तिजको मर्म विपरीतका कर्महरू भयो भनेर बजारमा जुन हल्ला छ नि, तपाईँ एउटा अग्रज अभिनेत्री, अग्रज कलाकार भएको हिसाबले यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
हजुर, हजुर, यो हुन नहुने हो, तर म चाहिँ यसमा के भन्छु भने हेर्नेलाई नै दोष दिन्छु। जबकि त्यस्तो गीत आयो कि करोड पुग्छ भने मान्छेले गर्छन् नि, किन गर्दैनन्? आफ्नो पब्लिसिटीको लागि के गर्दा हुन्छ त्यो त गर्छन्। त्यो कारणले गर्दा त्यो नराम्रो विकृति भन्नुभन्दा कि नहेरिदिनु पर्यो कि नभनिदिनु पर्यो, मेरो भनाइ त त्यही हो। निकाल्नेहरूलाई पनि, निकाल्नेलाई हेर्नेलाई भन्दा देख्ने लाज भने जस्तै, अब निकाल्ने भन्दाले हेर्नेलाई लाज भन्छ, तर हेर्ने बेलामा जुन गीत पनि त्यस्तो गीत हेर्नुहोस्, करोड नगरेर कुनै छैन। नर्मल राम्रो सिम्पल राम्रो बनाएको गीतहरू भ्युज जानै गाह्रो छ अहिले। त्यो कारणले मान्छेले अब केही गरिसकेन भने त्यस्तो गीतले भए पनि गरौँ भन्ने हिसाबले गर्न थाले। त्यो कारणले गर्दा तपाईँहरू दर्शक सबैले जसरी हेरिदिनुहुन्छ त्यसरी नै जाने हो, त्यही भन्न चाहन्छु।
भनेको दर्शकहरूले चाहिँ नराम्रो गीतलाई बढी प्रोत्साहनै गर्नुभयो भनेको हेरिदिनु भयो, टिकटक बनाउनुहुन्छ त्यस्तै गीतमा होइन?
प्रोत्साहन गर्नुभएको हो कि होइन? अब त्यो टिकटक पनि त्यत्तिकै बनाएको छ। अब भ्युज हेर्नु, मैले भन्नुभन्दा तपाईँले हेर्नुहोस्, अब जतिले यो न्युज हेरिरहनु उहाँहरूले त्यो गीतको भ्युज हेरिदिनुहोस् न कति छ। अनि त्यो भएपछि त उहाँहरूलाई प्रोत्साहन गरे जस्तै भएन त। अनि हामीले हुँदैन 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 भनेर यता जाने उता जाने, यो के भन्छ पुलिस चौकी जाने यता गर्ने, तर भ्युज त्यसकै परिरहन्छ, केही गर्न पनि सकिरहेको छैन, गरी पनि राख्नु भएको छैन। अनि त्यो कारणले गर्दा जसले जे इच्छा जति लेभल छ त्यति नै गर्ने त हो नि।
ओके, अब तपाईँको मेरी बादशाह चाहिँ के छ? मेरी बादशाहसँगै अब सिआइडीको तपाईँले अब अस्ति मात्रै पर्मो रिलिज गर्नुभएको छ, अब 11 गतेबाट तिजको भोलिपल्टै सुटिङको लागि पोखरा जाँदैछु भन्नुभएको छ।
प्रोमो रिलिज गरेको थिएँ। हजुर हजुर
यो सिआइडी भनेको फेरि भारतमा चलेको असाध्यै प्रख्यात सिरियल हो जस्तो लाग्छ मलाई पहिला होइन?
हजुर, हो हो
यो चाहिँ के हो, यो नयाँ सिरियलको बारेमा थोरै भनिदिनु। अनि मेरी बादशाह चाहिँ के छोडिसक्नु भयो कि के हो यो?
हो। छैन छैन। सबैभन्दा पहिला म मेरी भाषाको कुरा गर्न चाहन्छु, किनभने म जे छु मेरी भाषाबाटै छु। म चम्सुरी भएर सबै दर्शकले माया गर्नुभएको, यो सम्मान पाएको, यो सबै चिज मेरी भाषाबाटै हो। मेरी भाषा चाहिँ कन्टिन्यू नै चलिरहेको छ। अहिले चाहिँ हाम्रो राजु मास्टरले सबै जिम्मा लिनुभएको छ। राजु मास्टरकै पुरानो कलाकार सबै ल्याएर अहिले राम्रो भइरहेछ, राम्रो हुन्छ भन्ने आश गरेको छु। त्यस्तै सिआइडी पनि मैले योभन्दा 62 63 साल मेरी भाषा एकदमै चरम सीमामा पुग्दा मैले त्यति बेला दृष्टि नामक सिरियल यही सिआइडीलाई मैले गरेको थिएँ, 162 भाग गरेँ। त्यो किन हुन्छ भने त्यहाँ वर्षौँदेखि हेरिसकेपछि हामीले नेपालमा गर्दालाई त्यसलाई कपी भनिहालिन्छ, तर त्यो कपी भन्नुभन्दा पनि हाम्रो नेपालमा बन्यो भनेर हेरिदिनुहोस्, म चाहिँ यही भन्न चाहन्छु।
त्यसको निर्देशन तपाईँ आफै गर्दै हुनुहुन्छ सबै?
हजुर, निर्देशन निर्माता सबै म आफै हो।
ओके, भनेको त्यसले दिन खोजेको मुख्य सन्देश चाहिँ अनुसन्धानात्मक कुरा नै हो।
हजुर, अनुसन्धान यहाँ कस्तो कस्तो घटनाहरू घट्छ, त्यो घटना घट्दाखेरि कसरी सचेत भन्ने त्यो पनि म्यासेज हो।
ओके, भनेको अब नयाँ भागबाट तपाईँको युट्युबबाट सम्भवतः कहाँ कहाँबाट हेर्न मिल्छ?
हजुर,
टेलिभिजनबाट आउँछ कि?
टेलिभिजनबाट अहिले छैन, चम्सुरी क्रिएसन भन्ने युट्युबबाट आज यही यो 6 गते आज शुक्रबारको दिन बेलुका 7:30 बजे आज पहिलो भाग आउँदैछ।
भनेको पहिलो भाग।
आज पहिलो भाग आउँदैछ, सम्मान पाएको दिनमै पहिलो भाग आउँदैछ, त्यसैले सबैले मन पराइदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु।
ओके, यो सम्मान पनि पाउनु भएको छ। ओके, दर्शकहरूले हेरिदिनका लागि पनि हामी यो अनुरोध गर्न चाहन्छौँ होइन।
हजुर,
र तिजमा चाहिँ अब विशेष त पहिला पहिला चाहिँ वर्ष दिनभरि माइत जान नपाउने चेलीहरू माइत गएर होइन, आमा काका काकीसँग सबै परिवारसँग बसेर घुलमिल गरेर दुःख सुख साट्ने पर्वको रूपमा तिजलाई लिने गरिन्थ्यो।
एकदम। हजुर, हजुर
यद्यपि तपाईँको चाहिँ यो माहौल कस्तो हुन्छ? हुन त तपाईँको समुदाय मनाउँदैन भन्नुभएको छ होइन, त्यो चाहिँ के हुन्छ?
हजुर। अब हाम्रो त यो गठे मुगल सुरु भएदेखि हप्तै पछि चाडबाड भइरहेको हुन्छ, माइत गइरहेको हुन्छु होइन, त्यो कारणले गर्दा माइत जान पाइरहेको छु। तैपनि यो चाड चाहिँ अर्कै रमाइलो किसिमले मनाउने विचार गरिरहेको छु। माइत गएर होइन, टुरी खेलमा गएर मनाउने विचार गरिरहेको छु।
ओके, जस्तो आमाको चाहिँ कतिको याद आउँदो रहेछ त्यो तिजको माहौलमा,
आमाको त तिजको माहौलमा मात्र होइन, जहिले पनि याद आउँछ मलाई त।
भनेको विशेष अझ चाडपर्वहरूमा?
अझ विशेष त चाडपर्वहरूमा त याद होइन मलाई त, मैले भन्नुपर्दा आमा बुवा भन्ने चिज त चाडपर्व मात्र होइन, जहिले जुन बेला जुन बेला पनि याद आइराख्ने चिज हो। तिजमा होस्, चाहे दसैँ तिहारमा होस्, चाहे अझ अब यो भोलि त बुवाको मुख हेर्ने औँसी छ, भोलि गइन्छ होइन, जहिले पनि याद, जिन्दगीभरि याद आउने मान्छे हो नि त आमा बुवा भने त। यही दिन याद आउँछ, एक दिन मात्र याद आउँछ भन्ने हुँदै हुँदैन।
ओके, तपाईँ त अहिले दुई छोरीहरू पनि हुनुहुन्छ होइन, जब आफ्नो सन्तान हुन्छ त्यसपछि मात्रै बुवा आमाको महत्त्व बढ्छ भन्छ नि, यो सत्य हो रहेछ?
हजुर हजुर हजुर, त्यो एकदमै सत्य हो। त्यो सत्य माने कसरी भने अब पहिला पहिला गाली गर्दा पनि किन भने होला यस्तो जस्तो लाग्थ्यो। अहिले आफ्नो सन्तान भएपछि उनीहरू घर नआएसम्म निन्द्रा नलाग्ने, उनीहरू कतै टाढा जाँदा बाइक लिएर जाँदा डर लाग्ने, त्यो फिल यति अहिले चाहिँ याद आयो कि मम्मीले मलाई किन पहिला यस्तो भन्ने कारण यो रहेछ भन्ने फिल आयो। त्यो आफ्नो सन्तान भइसकेपछि आमा बाबाको झन् धेरै याद आउँछ भनेको त एकदमै सही हो।
आमा बुवा भने चाहिँ के हुनुहुँदो रहेछ परिभाषा? जस्तो आमा बुवालाई चाहिँ कसरी परिभाषित गर्न चाहनुहुन्छ नि तपाईँले बुझाइमा चाहिँ?
मेरो बुझाइमा भनेको त्यो भगवान् भनेको आमा बुवा हो। यदि आमा बुवा छैन भने न यो धरतीमा आउन सकिन्छ, न हामीले यो सबै चिज देख्न सकिन्छ। र मेरो मानेमा त म यो जुन ठाउँमा छु मेरो मम्मीको कारणले गर्दा हो, नत्र त एकदमै मलाई यो फिल्डमा आउन गाह्रो थियो। मेरो मम्मीको कारणले गर्दा आमा र बुवा त मेरो लागि भगवानै हो।
छोरीहरू चाहिँ
छोरीहरू भनेको मायाको खानी, आफ्नो माया, आफ्नो मुटु।
अनि कतिको कुराहरू सेयर गर्नुहुन्छ दुःख सुखका छोरीहरूसँग?
मेरो त सबै कुरा हुन्छ, मेरो त साथी जस्तै हो मेरो दुइटा छोरी त, सबै कुरा सेयर हुन्छ। जस्तै आज आउन पनि अब मेरो छोरीहरूले यस्तो गर उस्तो गर, यो ड्रेस लाऊ यस्तो गर भनेर भन्छ होइन। मेरो त एकदमै साथी, उनीहरूले कहीँ जानु पर्दैन कुरा गर्छ, मन के हेर्दा मेरो छोरीहरूसँगै कुरा गर्छ, मेरो त साथी जस्तै हो छोरीहरू त।
Okay, all the best. Teej विशेष नारी सम्मानबाट धेरै अग्रज कलाकारहरूको साथमा तपाईँ पनि सम्मानित हुने यो माहौल मिल्यो, ऐतिहासिक क्षणै हो यो।
हजुर,
तपाईँलाई धेरै धेरै बधाईसहित अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ आयोजकज्यूहरूलाई?
एकदम धन्यवाद आयोजकलाई पनि, आयोजक मात्र होइन, तपाईँहरू सम्पूर्ण दर्शकदेखि पत्रकारदेखि सबैलाई हृदयदेखि धन्यवाद। सबैको कारणले गर्दा मैले यो सम्मान पाएको हो। साथै आज मैले भन्नै छुटाउनु नहुने कुरा आफ्नो सेल्फ पनि अलिकति एड गरौँ न होइन, छुटाउनै नहुने कुरा आज बेलुका 7:30 बजे चम्सुरी क्रिएसन युट्युबबाट CID आउँदैछ, हेरेर प्रतिक्रिया दिनुहोला।
हो नि,
र मेरो तिजको बेलामा तिजको गीत पनि हेरिदिनुहोस्, के कसो छ कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।
हस्, धन्यवाद।